आज चाहिँ हाम्रो बाबा छोरीको चाहिँ मासु ल्याउने सल्लाह भएको रहेछ। मासु ल्याउने दिन चाहिँ छोरीलाई बाबाले नै पकाउनु पर्ने हुन्छ कि। अनि बाबा छोरी भएर चाहिँ माथि आउनुभयो। मैले बिस्तारै पसल बन्द गर्नतर्फ लागेँ। माथि आएर बाबा छोरी के गर्दै हुनुहुन्छ भनेर हेर्दाखेरि चाहिँ नानीले गिटार प्र्याक्टिस गर्दै थिइन् र उहाँले चाहिँ खाना बनाउँदै हुनुहुन्थ्यो। के गर्दै हुनुहुन्छ बुढो भनेको, म बनाउँदैछु, जाऊ तिमी नानीसँग गएर बस भन्नुभयो। यता म नानीसँग आएर बसेँ। नानी र म भएर चाहिँ हामीले नजानेको कला देखाउन लाग्यौँ। फेरि जाम्बो माथि बाबा एक्लै हुनुहुन्छ भनेर आउन साथ कुकरले सिटी मार्यो। यता फेरि बुढाले मसला पिसेर सब्जीमा मसला हाल्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ आफूले जानेको काम सबै गर्नुहुन्छ, केही कुरामा पनि म जान्दिनँ भनेर पछि बस्नुहुन्न कि। म फेरि खाना बनाउन नभएपछि कामै हुँदैन नि त, घरि तल घरि माथि गर्दै फेरि नानीसँग आइपुगेँ। नानीसँग अस्ति सुनको पेपरले बेरेको चक्लेटहरू बाँकी रहेछ, फेरि मागेर खान लाएँ। नानीले नै दिएको चक्लेट नानीलाई नै जिस्काउँदै खाँदै थिएँ। यतिकैमा अब त्यत्रो सुनको पेपर त त्यसै फाल्नु भएन, गहना बनाएर लाउनु पर्यो भनेर म चाहिँ गहना बनाउनुतर्फ लागेँ। सानोमा चाहिँ कसले यसरी लगाउनुहुन्थ्यो, हामीले चाहिँ लगाउने गर्थ्यौँ। किटक्याटमा पाइने सिल्भर पेपरहरू हुन्थ्यो, हामीले चाहिँ त्यसैले यस्तो यस्तो गहना बनाएर लगाउँथ्यौँ कि। मैले चाहिँ सुनको पेपरले बुलाकी टिकी ढुङ्ग्री बनाएर लगाएँ। यत्तिकैमा नानीले आउनुभयो, मम्मी अब के गरेर बस्नु, काम पनि छैन, नाचौँ बरु भनेर भन्न लाइन्। नाच्न भनेपछि म पनि सानैदेखि हुरुक्कै थिएँ कि साथीहरू। मलाई चाहिँ सानैदेखि नाच्न गाउन एकदम मनपर्ने कि। अहिले बरु ती कुराहरू अलि पातलिँदै गयो। हुन त उमेर सँगसँगै सबै इच्छा रहरहरू चाहिँ बदलिँदै जाने रहेछ। सानोमा चाहिँ एकदमै नाच्थेँ कि म, एकदमै नाच्थेँ। अनि मामा घर त झन् जानै हुन्थेन। हाम्रो माइजूलाई चाहिँ मेरो नाच एकदमै मनपर्ने। माइजूसँग चाहिँ नोकियाको सानो बटनवाला फोन थियो कि त्यति बेला, अनि गीत भरेर राखेको गीत चलाएर चाहिँ मलाई नाच्नु न भान्जी भन्नुहुन्थ्यो। मामा घरमा भैलो आउँदा पनि मेरो नाच नहेरेसम्म चाहिँ माइजूलाई भैलो आए जस्तै नलाग्ने अरे कि। माइजूको डिमान्डेड सङ चाहिँ फेभिकल से भन्ने थियो कि, हिन्दी सङ करिना कपुरवाला। म पनि नाचिहाल्थेँ कि। आजभोलि बरु सोचेर सम्झेर कसैको फङ्सनमा नाच्नै परे मात्र नाच्छु। उमेरसँगै सबै इच्छा परिवर्तन हुँदै जाने छन् होइन र साथीहरू। पहिला नाच्न गाउन मन लाग्थ्यो, फ्री भएर घुम्न मन लाग्थ्यो भने अहिले कसरी हुन्छ, दुई पैसा जोडौँ गरौँ केही गरौँ, म किन यसरी वेस्ट बसिरहेको छु भन्ने जस्तो लाग्छ होइन। जीवनमा जे जस्तै घटित भए पनि खुसी हुने समय चाहिँ नगुमाउनु। पछि गर्छु भन्दै छोड्दाखेरि छोडेको समयले चाहिँ आफूलाई नपर्खिँदो रहेछ साथीहरू। यत्तिकैमा म नाचगान सकेर फेरि माथितिर गएँ। माथि जाँदाखेरि बुढाले लगभग सब्जी चाहिँ तयार गरिसक्नु भएको रहेछ। सबै कुरा पाकिसकेको थियो र तरकारी पनि रेडी हुन्छ। तरकारी रेडी भइसकेपछि चाहिँ बाबालाई र नानीलाई खाना खान दिएँ मैले। उहाँहरूले खाइसक्नु भएपछि फेरि हामीले पनि खान लाग्यौँ। बुढाले चाहिँ अलि अघि नै खाना खाइसक्नु भएको थियो, तैपनि मेरो साथी बसिदिन्छु भनेर बसिराख्नु भएको थियो। उहाँले चाहिँ खाना एकदमै मिठो बनाउनु भएको थियो, एकदमै मिठो भएको थियो। हामीलाई चाहिँ छिमेकको दिदीहरूले चाहिँ तिमीहरूले के व्रत बसेको थियौ, यति मिल्ने जोडी जुराइदिनु भयो भगवान्ले भन्नुहुन्छ कि। तर मलाई चाहिँ म भाग्यमानी हो जस्तो लाग्छ, जो उहाँलाई मैले जीवनसाथीको रूपमा पाएँ।